दर्शकवृन्द नमस्कार। आज हामी राष्ट्रिय जागरण परिषद नेपाल र सीमा क्षेत्र नियमन तथा व्यवस्थापन समन्वय समितिको तर्फबाट राष्ट्रहित विपरीत विदेशीलाई नागरिकता दिने हेतुले संसदमा प्रस्तुत नागरिकता विधेयक तत्काल स्थगनको माग सहित आज नेकपा महासचिव कमरेड विष्णु पौडेललाई नेकपा केन्द्रीय कार्यालय धुम्बाराहीमा भेटेर 42 पेज विदेशीले लिएका कृत्य नागरिकताको सूची सहित ध्यानाकर्षण गरियो भन्ने बारेमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ।
तल आएर के भनेको छ भने आफ्नो वा परिवारको नामको जग्गा धनी दर्ता प्रमाण पूर्जा वा मुयानी हकको प्रमाण पूर्जा वा घरधुरी प्रमाण वा निर्वाचन आयोगले तयार गरेको मतदाता नावलीमा निजको वा निजको बाबु वा आमाको नाम समावेश भएको प्रमाण भनिसकेपछि यो मतदाता नावलीले जुन लियो नि हैन, यसले चाहिँ धेरै गैर नागरिकहरू नागरिक हुने भयो। किनभने तराईबाट चाहिँ यता आएर मतदाता नावली लेखाउनेहरूको अलक्ष्य सङ्ख्या छ। यो एउटा यो कारणले गयो। अर्को यो दुईटा बुँदा पनि नहुनेलाई के भनेर दियो भन्दाखेरि कुनै व्यक्तिको दफा 1 वा 2 भने यो दुईटा बमोजिमका प्रमाणहरू निवेदन साथ पेश गर्न नसकेको अवस्थामा तोकिएको अधिकारीले थलगत सरजिमन र निवेदकलाई चिन्ने सोही वडामा बसोबास गर्ने कम्तीमा 3 जना नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेका व्यक्तिको सरजमिनबाट दिने भने हैन। अब नेपाली हुन सक्ने आधार यसले दिइसक्यो, यसले त नेपाली हुने आधार दिँदैन। 3 जनाले सिफारिस गर्ने मान्छे त नेपाली हो भनेर त भन्न सकिँदैन। नागरिकता लिनुभन्दा पहिला जन्मिएकालाई देखिन्छ हैन। विधेयक हेर्दाखेरि त्यहाँ संविधानले पनि एउटा बाटो चाहिँ त्यस्तो खोलिदिएको रहेछ, तर संविधान गलत लेखे तापनि 20 सालको 19 सालको संविधान र 20 सालको कानुन मेल खाँदैन। संविधानले खुकुलो छोडिदिएको छ, कानुनले ल्याएर बाँधेको छ। 47 सालको संविधानले पनि खुकुलो छोडेको छ, 48 सालमा नागरिकता कानुन बन्दाखेरि त्यसलाई बाँधेको छ। त्यसले गर्दाखेरि चाहिँ कानुनै अहिले चाहिँ खुकुलो बनाएर लिएर आयो। त्यसले गर्दा व्यापक गैर नागरिकहरूले नागरिकता लिन सक्ने सम्भावनाको ढोका यसले खोलेको छ। त्यसले गर्दाखेरि यो विधेयकलाई अहिले हाम्रो राज्य व्यवस्था समितिमा छ, कुनै चाहिँ तपाईँको टुङ्गो लागेको छैन। र अस्ति हामीले राज्य व्यवस्था समितिमा नि गयौँ, कुराकानी गऱ्यौँ। कुराकानी गर्दाखेरि उहाँहरूले पनि यसलाई चाहिँ नि राम्रैसँग मनन गर्नुभयो। अहिले हामी अब काठमाडौँमा कार्यक्रम सुरुवात गरियो,
यो समितिमा छ अहिले विधेयक।
त्यो राज्य व्यवस्था समितिभित्र छ। अस्तिदेखि चाहिँ बुँदागत छलफलमा सुरुवात भयो। अनि हामीले आफ्नो भएका चिजहरू पनि सबै पठाइदिएका छौँ। र अनि अहिले हामीले बुटवलमा नि गएर मैले कार्यक्रम गरेको हुँ होइन, त्यहाँ पदमजीले आयोजना गर्नुभयो, पदमजीहरूले आयोजना गर्नुभयो, साथीहरू थुप्रै आउनु भएको थियो र त्यहाँ पनि एउटा कार्यक्रम राम्रो भयो। त्यसपछि नवलपरासीतिर कार्यक्रम गऱ्यौँ। अनि त्यसपछि चितवनमा दुईवटा कार्यक्रम गऱ्यौँ हामीले, सबै पार्टीकै साथीहरू नै बसेर हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ। अनि हेटौँडामा गएर कार्यक्रम गऱ्यौँ। र काठमाडौँमा त कमरेड त्यतिखेर चाहिँ विवादित भएको कारणले गर्दाखेरि एकपटक 63 सालको यसरी दिएको चाहिँ यो सरजमिनको आधारमा दिएको नागरिकता चाहिँ छानबिन गरेर मात्र दिने अथवा अर्को पनि केही विधिहरू छन् कि भनेर हामीले पत्ता गर्दाखेरि एक वर्षको टाइम दिने, ऊ नेपाली भएका प्रमाणहरू लिएर आउँछ, उसले पायो होइन, त्यसपछि उसको स्वतः खारेज हुने त्यस्तो व्यवस्था गर्दाखेरि पनि हुन्छ। तर राज्यले आँट गर्नु पर्यो भन्ने ठाउँमा चाहिँ हामी पुग्यौँ र त्यहाँ पनि हामीले त्यही कुरा राख्यौँ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ हामी राज्य व्यवस्था समितिमा गएर पनि यही इन्फर्मेसन राखेका छौँ। र यो अङ्गीकृतमा चाहिँ हदै लचिलो भन्ने चाहिँ यो पेपरमा निक्लेको थियो। यो नेपालमा जति नेपालमा चाहिँ आज बिहा गरेर ल्याए आजै नागरिकता पाइने, अब भारतमा चाहिँ पहिला चाहिँ स्थायी म बसोबास गर्न थालेँ भन्ने कुरा पहिला इन्फर्मेसन गर्नुपर्ने, त्यो इन्फर्मेसन गरेको 7 वर्षपछि बल्ल निवेदन हाल्न पाइने। भनेपछि अब त्यहाँ एउटा अनौपचारिक है, यो औपचारिक त होइन, अनौपचारिक त्यहाँका साथीहरूसँग बसेर कुरा गर्दाखेरि 26 लाख भारतबाट नेपालमा बिहा गर्नेहरूको सङ्ख्या छ र 22 लाख यहाँबाट बिहा गर्ने छ होइन। भनेपछि त्यत्रो एउटा ठुलो सङ्ख्या चाहिँ बिना नागरिक बनाएर कसरी राख्न सक्नुहुन्छ भन्ने उहाँहरूको कुरा थियो होइन। त यदि त्यही नै कुरा हो भने पनि त अब यहाँ हाम्रो विधेयकले के व्यवस्था गर्यो भन्दाखेरि चाहिँ अब त्यस्तो 4-5 वटा खमै बसेकी थिइन् र लोग्ने चाहिँ विदेशी भए पनि उनी माइतीमै बसेर बच्चा जन्माउँछिन् भने र त्यो केटोले चाहिँ त्यो जन्मेको बच्चाले आफ्नो बाबुको देशको नागरिकता लिएको छैन भने यहाँको जन्मको आधारमा नागरिकता दिने भने रहेछ। जन्मेको कारणले उसलाई जन्मको नागरिकता दिने होइन कि अङ्गीकृत नागरिकता दिने व्यवस्था गरेका थियो। तर अहिले नेपालमा जन्मनु पनि नपर्ने भन्थ्यो। त्यसो भए त बिहा गरेर गएका सबै चेलीहरूका सन्तान चाहिँ भान्जा भान्जीहरू चाहिँ नेपाली नागरिक हुन पाउने भए। त्यो खालको व्यवस्था गरेर यहाँ ल्याइएको छ। यहाँ फेरि अर्को पनि के व्यवस्था गर्यो भने विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाको हकमा पतिको देशको नागरिकता नलिएको वा त्याग गरेको प्रमाण भएको खण्डमा दिने भनेर बिहा गरेर दिइसकियो, नागरिकता लिएको रहन्छ भने अब इन्डियामा बिहा गरेर दियो भने त्यहाँ त 7 वर्ष नभइकन पाइँदैन। त उसले त भोलिपल्ट नै आएर कम्प्लेन गर्ने भयो, मैले बिहा त इन्डियामा गरेँ तर मेरो देशको नागरिकता त मैले पाइनँ भन्नासाथ नेपाली नागरिकता दिने। पछि तल आएर त्यसका सन्तानलाई पनि उसको आमाको नाउँबाट नागरिकता दिने बाटो भयो। यसले गर्दाखेरि तमाम भान्जा भान्जी नेपाली नागरिक भएर आउन सक्ने भए भनेर यसमा लेखिया छ। 2 वर्षको लागि मात्रै दिने, 2 वर्षपछि नदिने भनिएको छ। तर अहिले ती बुँदाहरू सबै कानुनहरू यथावत राख्यो। त्यसले गर्दाखेरि पहिला 3 जनाले सिफारिस गर्ने थियो, त्यो मैले देखाएँ होइन। अहिले 2 जनाले सिफारिस गर्ने, एकजना चाहिँ सम्बन्धित वडाको कोही चाहिँ व्यक्ति भनेर चाहिँ लेख्यो। गर्दाखेरि जन्मको आधारलाई पनि यथावत राख्ने कामहरू भयो। त्यसले गर्दाखेरि यो अत्यन्तमा नभएको नागरिकता विधेयक जुन हामीले विगतमा 57 सालमा पनि तपाईँ हामी हजुर हामी सबैले चाहिँ त्यो विधेयकको चाहिँ हामीले विरोध गऱ्यौँ होइन। 63 सालमा एकपटक अब एउटा अत्यन्त अस्थिर भयो मुलुक जोगाउनको लागि केही न केही चाहिँ जुवा खेलियो होला, त्यसरी नागरिकता दियो होला। तर अहिले त हामी बाँध्न सक्छौँ, अब त हामी चाहिँ नि त्यसलाई चाहिँ तपाईँको आफ्नो कब्जामा लिन सक्छौँ, तराई पनि त्यस्तो अस्थिर छैन भनेपछि यो चाहिँ विधेयकको बारेमा चाहिँ हामीले ल्याएको कुरा चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ अहिले स्थगन गराउने र पछि गएर चाहिँ गर्ने। यो श्यामशरणको पुस्तक हो, श्यामशरणको पुस्तक हो यो। सिटिजन सेल गर्ने भनेर चाहिँ लेखेको ठाउँको हो यो होइन। यस्ता सबै इन्फर्मेसनहरू हामीले चाहिँ यसमा राखिएको छ। कमरेड कार्यालयमा गएपछि सबै कुरा भएपछि त्यो चाहिँ तराईमा जाने त्यो आरबिआईबाट पनि लेखेकै छ।
कमरेडले चाहिँ दिनुभएको कागजहरू म ग्रहण गर्छु हामीहरूको तर्फबाट, महासचिवको हैसियतमा।
हजुर हजुर
दोस्रो कुरो चाहिँ यस विषयमा तपाईँहरूले यस्तो चाहिँ सरोकार व्यक्त गर्नुभएको छ भनेर म पार्टीमा पनि जानकारी दिन्छु र कमसेकम मिनिस्टरहरूलाई पनि म भन्छु।
हजुर, कमसेकम पार्टीमा यो एजेन्डा बनिदियो भने
त्यो दोस्रो यो कुरा भयो। तेस्रो कुरो म तपाईँहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले अहिले चाहिँ त्यो समितिमा पुगेको छ, समितिसँग भेटघाट गर्नुभएको छ, राम्रै गर्नुभयो।
हजुर
त्यसपछि यो यसको ओरिजिन, यसको उद्गम स्थल चाहिँ गृह मन्त्रालय भएको हुनाले गृहमन्त्रीज्यूसँग भेटेर कुराकानी गर्नुहोस्।
गऱ्यौँ हामीले,
गरिसक्नुभयो, ल ठिक छ, हुन्छ है त।
गरिसक्यौँ, फेरि पनि गरौँला।